यहाँलाई स्वागत पनि छ र यहाँहरू सबैलाई पनि स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो घाममा पनि आफ्नो समयलाई परवाह नगरिकन बसेर यो कार्यक्रमलाई सफल गराइदिनु भएको छ। र माननीयज्यूलाई मैले त केही भन्नु परेन, सबै कुरा आइसकेको छ, आदरणीय दाजुले नि भनिसक्नु भएको छ। सबैभन्दा ठुलो कुरो देवघाटधाम संरक्षण प्रतिष्ठानले निर्माण गर्न लागेको यो कार्यक्रमको बारेमा उहाँलाई थाहा भइसकेको छ। देवघाटको महिमा र महत्त्वको बारेमा मैले भन्नु परेन। म माननीयज्यूलाई यति मात्रै भन्न चाहन्छु, मेरो छिमेकी भएको हुनाले हाम्रो घर सँगै छ, पर्सामा आदरणीय माननीय ज्यूको घर र मेरो घर सँगै छ। त्यस कारणले म घरसँगै भएको छिमेकीको नाताले यहाँलाई यहाँको बारेमा बुझ्नु भएको छ। हामीले धेरै सहयोगहरू जुटाइरहेका छौँ, चन्दाहरू उठाएका छौँ, सहयोगीहरू बढाएका छौँ, राज्यबाट सहयोग ल्याएका छौँ, यसै गरी श्रद्धालु भक्तहरूलाई पुकार गरेका छौँ, आह्वान गरेका छौँ। तर यो ठुलो योजनामा यो निर्माण हुन लागेको हुनाले योभन्दा पहिला पनि प्रदेश सरकारबाट हामीलाई सहयोग प्राप्त भएको हुनाले र यो चोटि हाम्रो आदरणीय दाजुले भनिसक्नुभयो, अबको आर्थिक वर्षमा पक्कै पनि यहाँले चाहिँ यसलाई प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने विश्वासको साथमा यहाँलाई आज यस देवघाट धाम यो पावन पवित्र हरिहर क्षेत्रमा स्वागत सम्मान गर्न पाउँदा अत्यन्तै हामी पनि खुसी भएका छौँ र मलाई लाग्छ यहाँको यो कार्यकाल पक्कै पनि सफल हुनेछ, भगवान हरिहरको यो आशीर्वाद हजुरलाई प्राप्त हुनेछ भन्दै र विशेष गरेर हाम्रो आज आदरणीय दाजु टङ्कनाथ पौडेल, शैलेन्द्र कुमार पियाज्यूले जुन उपाधि प्राप्त गर्नुभयो हाम्रो लागि एउटा गौरवको कुरा पनि हो र हामीले देवघाटधाम संरक्षण प्रतिष्ठानबाट उहाँलाई जुन सम्मान गरेका छौँ पक्कै पनि उहाँहरू सम्मानित योग्य हुनुहुन्थ्यो र सम्मान पाउनुभयो र हामीले पनि त्यो अवसर प्राप्त गरेकोमा यहाँहरू दुवैलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र अन्तिममा मैले यही अनुरोध गरेँ आदरणीय माननीय हाम्रो आदरणीय सर जगन्नाथ थपलियाज्यूलाई, यो प्रतिष्ठान अघि हाम्रो राजेन्द्र कुमार पियाज्यूले भनिसक्नु भएको छ, यसको उद्देश्य भोलिको दिनमा यसले पर्यटकीय क्षेत्रमा पार्ने प्रत्यक्ष रूपमा यसको के छ त, यसले कस्तो प्रकारको भूमिका निर्वाह गर्न सक्छ, यो बारेमा पनि कुरा आइसकेको हुनाले यसलाई चाहिँ हजुरले एकदम मनन र चिन्तनीय हिसाबले चाहिँ लेखिदिनु भयो भने पक्कै पनि अर्को वर्ष हामीले यसलाई चाहिँ शिवमूर्ति बन्यो भन्ने अवसर चाहिँ प्राप्त हुनेछ भन्ने आशाका साथमा यहाँलाई पुनः फेरि सम्मान र स्वागत गर्दै बिदा हुन्छु। हस्त, हर हर महादेव।